नमस्कार, यो विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। सुजन पण्डितका साथ म प्रकाश गेवाली। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नारायणी नदी व्यवस्थापन आयोजनाले चितवन, मकवानपुर र नवलपरासीमा कसरी नदी तटीय क्षेत्रका बासिन्दाहरूलाई जोगाइराखेको छ, नदीको व्यवस्थापन कसरी गरिरहेको छ भन्ने विषयमा विशेष सामग्री प्रस्तुत गर्नेछौँ। हो दर्शकवृन्द, 2066 सालमा जनताको तटबन्ध नामबाट सुरु भएको यो कार्यक्रम अहिले नारायणी नदी व्यवस्थापन आयोजनाका नाममा सञ्चालन भएको छ। अहिले मकवानपुर, चितवन र नवलपरासीका हजारौं बासिन्दाहरू यो कार्यक्रमबाट लाभान्वित भएका छन्। कसरी काम भइरहेको छ त? सहकर्मी सुजन पण्डितले तयार पार्नु भएको यो विशेष सामग्री अबको क्रममा।
नदी तथा नदीजन्य प्रकोपबाट प्रताडित बनेका जनतालाई डुबान कटानबाट सुरक्षित राख्ने र सार्वजनिक सम्पत्तिको सुरक्षा गर्ने उद्देश्यले नेपाल सरकारको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत स्थापना भएको हो नारायणी नदी व्यवस्थापन आयोजना। 2066 सालमा यो कार्यक्रम जनताको तटबन्ध नामबाट चिनिन्थ्यो। यो कार्यक्रम प्रभावकारी भएपछि आर्थिक वर्ष 2072-73 मा नारायणी नदी व्यवस्थापन आयोजनामा परिणत भयो। सो कार्यक्रममा आर्थिक वर्ष 2075-76 मा पूर्वी राप्ती नदी पनि जोडियो। अहिले पश्चिम नवलपरासीको सुस्तादेखि नारायणी हुँदै राप्ती नदी यसको कार्यक्षेत्र हो। यो कार्यक्रम अन्तर्गत पूर्वमा मुख्यतया मकवानपुरको सामरी पुलदेखि चितवनको गोलाघाटसम्म 105 किलोमिटर, नारायणी नदीमा चितवनतर्फ 35 किलोमिटर र नवलपरासीतर्फ विनय त्रिवेणीसम्म 60 किलोमिटर र सुस्तामा 3.5 किलोमिटर क्षेत्रमा काम भइरहेको छ।
बिघा जति चाहिँ मनहरीमा चाहिँ यो सार्वजनिक जग्गा रहेछ।
राप्तीमा ड्याम सहितको व्यवस्थित तटबन्ध भएपछि मनहरी गाउँपालिकाका दरदरा, रमौली, प्रतापपुर क्षेत्रका पहिले डुबानमा परेका सयौं बिघा जमिन सुरक्षित भएका छन् भने स्थानीयहरू ढुक्कसँग निदाउन पाएका छन्।
पहिला बर्खामा पानी भलाउन सुरु भएपछि बसाइ हुने थिएन, बस्नलाई गाह्रो थियो, निन्द्रा लाग्दैन थियो राति, बेलुकै लाने हो कि बिहानै लाने हो कि कति बेला लाने हो, हामीलाई लाने भन्ने त्राही मात्रै हुन्थ्यो भने अब अहिले योभन्दा पछाडि चाहिँ अब यो ड्याम सुरु भयो, सुरु भएपछि चाहिँ यहाँ खोलो पसेको छैन।
60, 61, 59, 60, 61, 50 सालमा पनि मार्ने पस्या हो, 50 सालमा पनि खोलो पस्या हो। त्यहाँबाट 60 सालमा पनि हलुका पस्यो, 61 सालमा पनि पस्यो। त्यहाँबाट अनि यो तटबन्धन राम्रो हुँदै आयो। अनि अहिले चाहिँ आनन्द यहाँ बस्ने बसोबासोलाई राम्रो ढुक्कसित गरेर बसेर खान पाएको छौँ हजुर।
त्यो बेलामा त यो ड्याम थिएन, केही थिएन, हेर्नुहोस् है, सबै अब खोलो आउँदाखेरि पस्थ्यो। अब अहिले ड्याम भयो, अब अहिले जस खोलो पसेको छैन, अहिले जस राम्रै बसिरहेका छन्, खेतीपाती गरेर खान पाएको छन् यहाँको बासिन्दाहरूले।
यो परियोजना चाहिँ अब हाम्रो गत साल अब लगभग यसले ठुलो काम गर्यो सर। अब यसलाई अझै हामीले कन्टिन्यू लिनुपर्ने नै छ। यसले लगभग लगभग हाम्रो यो ड्याकले लगभग लगभग हाम्रो 1400 घरधुरी यहाँदेखि तल त्यसलाई सबैलाई संरक्षण गर्ने गरिन्छ यसले। अब बाँकी यति थुन्यो भने यसपालि अलिकता उता के अरे कुलो छेउछाउसम्म पुग्यो पानी। यसले केही उयो स्पोरले त केही हटाइयो होइन, अलिक ठुलो आयो भने त योबाटै छिर्छ फेरि। ड्याम नहुँदा त आधी आधी गाउँै बगाएको यो, आधी आधी लगभग यो माथिदेखि यो जुन अहिले हामीले जोड्यौँ त्यहाँदेखिको भागै पानी पसेर यो आधी यो स्कुलको माथिदेखि नै छिरेको, यो त बिचमा दोभान थियो।
बर्खा टाइममा यो झोला बोकेर भाग्न बाहेक विकल्प केही।
अनि यसले त अहिले धेरै संरक्षण भयो, धेरै रोक्यो क्या।
अनि भएपछि के भयो एकदमै छोटकरीमा, यो भएपछि एउटा तपाईँको गाउँ जोगियो होइन, अरू अरू कुराहरू पनि के के फाइदा भयो तपाईँहरूलाई?
हजुर हजुर। अरू कुरा फाइदा भन्दा सर गाउँ जोगियो त यसै फाइदा भयो। अर्को कुरो हाम्रो जति पनि नम्बरी जग्गा त्यसलाई संरक्षण भयो। अर्को कुरो फेरि अहिले यही त्यो सँगसँगै हामीले यो झट्का आयो, यो झट्काले फेरि यहाँ केही जनावरहरूलाई पनि न्यूनीकरण गरियो।
झट्का भनेको इलेक्ट्रिक फेन्सिङ।
इलेक्ट्रिक फेन्स अब यही अहिले ड्याकमाथि राख्यो नि सर। अब सदा यो ड्याक नहुँदाखेरि तल तल ल्याउँदाखेरि चाँडो त्यो झारहरू पलाएर यसलाई पनि निष्क्रिय हुन्थ्यो। जे होस् यस ड्याकमाथि राखेर अहिले त्यही एउटा जनावरलाई पनि न्यूनीकरण गर्ने संरक्षण चाहिँ भयो।
त्यो यो परियोजना प्रभावकारी छ स्थानीयका लागि भन्ने तपाईँको बुझाइ छ।
एकदमै राम्रो सर। यो त अझै हामीलाई केसम्म छ भने सर, अब यो नारायणी नदी मार्फतै अब आएको होइन, यो नारायणी नदीले अझै पनि के छ भने अलिकता बिच बिचमा स्फोर के माथिदेखिकै छ सर। अब अहिले लमत्तै तानेर मात्र त अलिक राम्रो नहोला सर, बिच बिचमा स्फोर आएपछि चाहिँ बल्ल यसलाई ढक्का दिँदै गएपछि अलिकता यसले प्रेस नपरिकन केही दिगो होला कि भन्ने लाग्छ कि सर अझै।
स्थानीय जनप्रतिनिधि पनि आयोजनाको कामबाट खुसी छन्। स्थानीयलाई सुरक्षित राख्न हरेक समय सहकार्य गर्ने उनीहरूको भनाइ छ।
यो कार्यक्रमले निरन्तरता पाउनुपर्छ। अघि सरले पनि भन्नुभयो र यो मकवानपुरको भैँसे दोभानदेखि लिएर लोथर खोलासम्मको चाहिँ करिबन विविध ठाउँमा गरेर पुराना भएकोलाई चाहिँ जीर्णोद्धार गर्ने र नयाँ चाहिँ तटबन्धन गर्दै लाने कुरामा चाहिँ 6 अर्बको चाहिँ डिपिआर तयार भएको छ र अब त्यसले पनि निरन्तरता पाओस् भन्न म चाहन्छु।
यस्तै सोही कार्यक्रम अन्तर्गत भएको कामले 2077 असार साउनमा आएको ठूलो बाढीबाट पश्चिम चितवनका हजारौं घर जोगायो। भरतपुर महानगरपालिकाको वडा नम्बर 27 र 28 को सिमाना न्युरे चोकमा केही नयाँ प्रविधिबाट आकस्मिक रूपमा काम समेत भयो। स्थानीय भरतपुर महानगरपालिका पनि यसको व्यवस्थापनमा सहकार्य गरिरहेको छ।
विगत वर्षमा पनि नारायणी नदीको न्युरे चोकमा हामीले लगातार 2 वर्ष भइसक्यो हामीले त्यो त्यहाँ चाहिँ त्यहाँको जोखिमलाई अलि हामी सामना गरिराख्नु परेको छ। गएको वर्ष र त्योभन्दा अगाडिको वर्षमा पनि र गएको वर्षमा पनि आयोजना र महानगरपालिकाको तर्फबाट हामीले त्यो ठाउँमा तत्कालीन हिसाबले समस्या समाधान त गरियो। अब महानगरपालिका दीर्घकालीन हिसाबले गृह योजना अनुसार जाने कुरा त छँदैछ होइन, त्यसको गृह योजना स्वीकृत गरेर त्यसको चाहिँ अब ठेक्का प्रक्रिया अगाडि बढ्ने कुरा त त्यो प्रक्रियामा अगाडि बढिसकेको छ, आयोजनाको तर्फबाट त्यो काम अगाडि बढाइसकिएको छ। तर अब त्यो गृह योजना अनुसार काम नहुँदासम्मका लागि अहिले जुन खालको जोखिम छ नारायणी राप्ती दुईवटा नदीतिरको जोखिमलाई हेरेर चाहिँ तत्कालीन हिसाबले जोखिम भएका ठाउँहरूमा पनि समस्या समाधान गर्नुपर्ने स्थिति छ।
अर्कोतर्फ नारायणी नदीको नवलपरासी क्षेत्रमा पनि प्रभावकारी काम भएको छ। गैँडाकोट, रजहर एवं मध्यबिन्दु नगरपालिका क्षेत्रका ब्रह्मस्थान, रतनपुर र कलुवाका नदी तटीय क्षेत्रका हजारौं जनता यो कार्यक्रमबाट लाभान्वित भएका छन्।
यो काम पोहोर साल हामीले उहाँहरूले गरिदिनु भएको। अब यसले गर्दाखेरि यो बस्ती, तलको बस्ती सम्पूर्ण जोगियो। भनौँ नन्दपुर, सेरी, सीतापुर, अनि पनौती, तपाईँको भण्डरा भनौँ न, यो एरियै जोगियो। र यहाँबाट नदी जस्तो 57 सालमा तपाईँको छिर्दियो, एउटा सानो नदी छिरेको हुनाले त्यसलाई नियन्त्रण गर्न नसक्दा आज गाउँ पुरै बस्ती नै उजाड भयो। एउटा बस्ती नै चाहिँ तपाईँको सार्न पर्यो। त्यो स्थितिबाट चाहिँ तपाईँको अहिले हामीले जोगियो भन्नु पर्यो। धेरै राम्रो काम भएको छ।
कि यो 24 अरब चाहिँ खर्च गर्दै गर्दा यसले चाहिँ के भन्दाखेरि पचासौँ अरबको चाहिँ क्षति चाहिँ न्यूनीकरण मात्रै होइन रोक्न सक्छ र त्यसो हुनाले यो चाहिँ गर्न आवश्यक छ। र मध्यबिन्दु नगरपालिकाले यो आयोजनाको सन्दर्भमा अब हाम्रो चाहिँ अहिलेको चाहिँ प्रमुखजी पनि सायद विश्वास गर्नुभएको होला र हामी चाहिँ के अरे हर हालतमा यो चाहिँ कसरी सम्पन्न गर्ने, कसरी सहयोग गर्ने भन्ने कुरामा मध्यबिन्दु नगरपालिका सधैँ तयार तत्पर छ भन्ने कुरा जानकारी गराउँछ।
नदीका कारण पीडित पनि तटीय क्षेत्रका बासिन्दा नै भएकोले आयोजना सञ्चालन पूर्व नै स्थानीय जनता र स्थानीय सरकारसँग समन्वय गरी उनीहरूकै अगुवाईमा काम गर्ने गरिएको छ।
प्रक्रिया चाहिँ यो सिधै चाहिँ अब नदी र समुदायसँग सम्बन्धित कुरा भएको हुनाले पहिला चाहिँ अब नदीले चाहिँ जहाँ समस्या पर्छ अब पीडित समुदाय भनौँ होइन, उनीहरूसँग नै सिधा सम्पर्क हाम्रो चाहिँ उनीहरूसँगै हुन्छ होइन। त्यसपछि चाहिँ अब स्थानीय सरकार स्थानीय निकायहरूसँग चाहिँ समन्वय गरेर अब यो हाम्रो कार्यालयको चाहिँ बाध्यता भनौँ अथवा के भन्दाखेरि बजेट न्यून विनियोजन हुने र काम गर्नुपर्ने कार्यक्षेत्र चाहिँ बृहत भएको कारणले चाहिँ अब निर्माण कार्य कहाँ चाहिँ कुन काम चाहिँ पहिला गर्नुपर्ने हो अब भन्ना मतलब चाहिँ प्राथमिकीकरण गरेर स्थानीय निकाय स्थानीय सरकार यिनीहरूसँग समन्वय गरेर कहाँ चाहिँ एकदम आवश्यक छ त्यो कुराको प्राथमिकीकरण गरेर मात्रै अनि चाहिँ हामी चाहिँ निर्माण कार्यमा जान्छौँ।
प्राथमिकीकरण गर्नु। गुणस्तरीय काम र दिगोपनामा पनि निकै ध्यान दिने गरिएको आयोजनाको दाबी छ।
जालीमा ढुङ्गा भर्ने कामको लागि चाहिँ दुईवटा आइटम समावेश हुन्छन्, एउटा जाली, तार जाली होइन, अनि एउटा ढुङ्गा। त्यो जालीको लागि चाहिँ जिङ्कको टेस्ट गर्छौँ हामी, एक त डायमिटर टेस्ट अनि जिङ्क टेस्ट। त्यो चाहिँ फिल्डमा लगेको स्याम्पलबाट हामीले त्यहाँबाट स्याम्पल लिन्छौँ होइन, अनि त्यसपछि ल्याबमा पठाउँछौँ र त्यसको डायमिटर टेस्ट र अनि जिङ्क कोटिङ टेस्ट गर्छौँ र स्ट्यान्डर्ड अनुसार छ कि छैन, यदि त्यो छैन भने त्यो मेटेरियल रिजेक्ट हुन्छ, त्यो गुणस्तर मेन्टेन छ भने त्यही मेटेरियलबाट हामी काम गर्छौँ। र अर्को ढुङ्गाको चाहिँ अब ढुङ्गा पनि अलिक कडा खाले हुनुपर्छ, त्यसको लागि चाहिँ स्पेसिफिक ग्राभिटी टेस्ट गर्छौँ। र अनि अर्को चाहिँ हाम्रो जुन कङ्क्रिटिङ पनि ले पनि नदी निर्माण कार्य गरिया हुन्छ। कङ्क्रिटको काममा चाहिँ हाम्रो चाहिँ त्यो क्युब टेस्ट गरिन्छ कि 7 दिनको र 28 दिनको। सो त्यो जुन मिक्स भइरहेको ठाउँबाट चाहिँ हामीले स्याम्पल लिन्छौँ अनि त्यसलाई चाहिँ हामीले ल्याबमा पठाउँछौँ, त्यसरी टेस्ट मेन्टेन हुन्छ। र अनि हाम्रो त्यो उसमा चाहिँ गुणस्तर मेन्टेनको लागि चाहिँ हामीले स्थानीय तहकालाई पनि हामीले समावेश गराउँछौँ, हाम्रो अफिसियलको पनि निरन्तर चाहिँ सुपरभिजन हुन्छ।
नारायणी, राप्ती र कयर नदीको दिगो व्यवस्थापनका लागि हाल गुरु योजना निर्माण भई स्वीकृत समेत भइसकेको छ। यस पश्चात यो आयोजना बहुवर्षीय हुनेछ र रणनैतिक महत्त्वको पनि हुनेछ, जसका लागि स्थानीयदेखि केन्द्रीय नेतृत्वको पनि चासो रहेको छ।
अब चाहिँ के भन्दाखेरि जुन गुरु योजनामा हामीलाई जुन ब्रिफिङ गरेको छ, जुन चाहिँ त्यहाँको डिजाइन छ, त्यो गर्दाखेरि हामीलाई चाहिँ के भन्दाखेरि एकदम राम्रो लाग्यो। अब वास्तवमा त्यो 24 अरबले उहाँहरूले गरेको डिपिआर अथवा त्यो डिजाइन र व्यवस्थापन जुन गर्नुभएको छ, यदि त्यही रूपमा सार्थक रूपमा त्यही हुने हो भनेदेखि हामी धेरै आशावादी नै छौँ। र अहिले चाहिँ के भइरहेको छ भन्दाखेरि 24 अरबको त्यहाँ योजना छ, यो त अब सबै व्यवस्थापन हुन्छ भन्नेमै त्यहाँको जनताहरू पनि हुनुहुन्छ। र हामी जो जनप्रतिनिधि छौँ र स्पेसल्ली चाहिँ यो मध्यबिन्दु नगरपालिका एरियाको नगर प्रमुखको हैसियतले हामी आशावादी पनि छौँ र विश्वास पनि राखेछौँ।
अहिले तत्काल खास गरेर नारायणी राप्ती दुईवटा नदीका सन्दर्भमा नारायणी नदी व्यवस्थापन आयोजनाको तर्फबाट पनि यसको दीर्घकालीन हिसाबले एउटा चाहिँ यसको गुरु योजना बनाएर EIA गरेर यो चाहिँ गुरु योजना स्वीकृत गर्ने काम भएको छ। दीर्घकालीन यो समस्या समाधानका लागि आयोजनाले काम अगाडि बढाइराखेको छ। दीर्घकालीन हिसाबले यसरी हामी अगाडि बढ्दैछौँ भने अब अल्पकालीन अहिले तत्कालका समस्याहरूलाई जस्तो कि प्रत्येक वर्षायाममा वर्षाको बेलामा चाहिँ अब बाढीहरू आउँदाखेरि ठुला ठुला जोखिमहरूको सामना गर्नुपर्ने स्थितिहरू छ। हुँदाखेरि जहिले पनि कहिले राप्ती कहिले नारायणी नदीमा हामीले जोखिमको सामना गर्नु परिराखेकै छ।
नेकुञ्ज र चुरे क्षेत्रसँग जोडिएका राप्ती, नारायणी र कयर जस्ता महत्त्वपूर्ण नदीका कारण यस क्षेत्रको विकासमा पनि टेवा पुगेको छ। तसर्थ तटीय क्षेत्रका बासिन्दालाई थप सुरक्षित गर्दै विकास, संरक्षण र समृद्धिमा लाग्न जरुरी देखिन्छ।
नारायणी नदी व्यवस्थापन आयोजना, यसको काम र यसको प्रभावकारिताका विषयमा आज हामी चर्चा गरिराखेका छौँ। यसलाई अझ थप पुष्टि गर्नका लागि हामीसँग यस आयोजनाका आयोजना निर्देशक मेघनाथ शर्मा साथमा हुनुहुन्छ। यहाँलाई स्वागत छ एभरेस्ट टेलिभिजनमा।
धन्यवाद।
मेघनाथ सर, यो आयोजना के हो, यसका बारेमा बताइदिनुहोस् न।
यो आयोजना हाम्रो जुन नारायणी नदी व्यवस्थापन आयोजना, यो चाहिँ मुख्य गरेर नारायणी नदी र पूर्वी राप्ती नदीमा आउने बाढीबाट सिर्जना हुने कटान तथा डुबानको जोखिमलाई न्यूनीकरण गरी निकटवर्ती किनाराका गाउँ बस्ती, खेतीयोग्य जमिन, वन जङ्गल र अन्य संरचनाहरूको सुरक्षा गर्ने मुख्य यसको उद्देश्य हो।
अहिलेसम्म यो आयोजनाले के काम गर्यो?
अहिलेसम्म यो आयोजना स्थापना भएको आर्थिक वर्ष 2066-67बाट यो आयोजना सुरु भयो। तत्पश्चात हामीले नारायणी नदीमा चितवनतर्फ करिब 15 किलोमिटर क्षेत्रमा हामीले तटबन्धको कार्य सम्पन्न गरिसकेका छौँ भने नवलपरासीतर्फ करिब 10 किलोमिटर क्षेत्रमा हामीले तटबन्धको काम गरिसकेका छौँ भने र अर्को महत्त्वपूर्ण क्षेत्र सुस्ता क्षेत्रमा पनि हामीले करिब 1800 मिटर तटबन्ध कार्य हामीले सम्पन्न गरिसकेका छौँ हालसम्म भने त्यसै गरिकन इष्टाप्ती हाम्रो पूर्व राप्ती जुन नदी छ त्यसमा हाम्रो मकवानपुर क्षेत्र र चितवन क्षेत्रमा पनि हाम्रो कार्यालयबाट करिब करिब 9 किलोमिटरको तटबन्ध कार्य सम्पन्न भइसकेको छ।
जस्तो यहाँहरूले योजना छनौट गर्दाखेरि के कुरालाई प्राथमिकता दिनुहुन्छ? यहाँले अघि त भन्नुभयो जो नदी र नदीका तटीय क्षेत्रको प्रभावित एरिया भनेर, कुन कुरालाई चाहिँ मुख्य मान्नुहुन्छ यहाँहरूले?
मुख्य गरेर हामीले अब जुन सार्वजनिक संरचना जुन छन् बनेका र गाउँ बस्ती घरहरूलाई नै जोखिममा जुन पारेको स्थिति छ त्यस्ता क्षेत्रले पहिलो प्राथमिकता पाउँछन्। हामीले त्यसरी नै हाम्रो कार्य गरिरहेका हुन्छौँ भने अब बाँकी अब खेतीयोग्य जमिनमा पनि हाम्रो प्राथमिकताको यसमा पर्छ। र सँगसँगै हाम्रो यदि तटबन्धको कारणले गर्दा यो जमिन उकास गर्ने जुन सम्भावना भएको क्षेत्रहरू पनि हाम्रो प्राथमिकतामा पर्दछन्।
जस्तो यहाँहरूले त अन्य देशहरूमा पनि घुम्नु भएको छ होइन, अन्य देशका अन्य राष्ट्रहरूका विकसित मुलुकहरूका तटबन्धनहरू पनि हेर्नुभएको छ, त्यहाँको व्यवस्थापन हेर्नुभएको छ होइन, त्यहाँ र हाम्रो देशमा चाहिँ के फरक छ?
यसको तात्विक अन्तर त पक्कै पनि हुँदैन र काम गर्ने जुन मेटेरियल निर्माण सामग्रीको सन्दर्भमा त्यसको उपलब्धताको आधारमा फरक फरक हुने गर्दछ। जस्तै गरेर हाम्रो नेपालमा मुख्य गरेर हाम्रो यो चुरीको जुन क्षेत्रमा बोल्डरको उपलब्धता राम्रो हुने भएको हुनाले हामीले बोल्डरको प्रयोग गरेर ग्याबिन तारजालीको प्रयोग गरेर हामीले काम गर्छौँ भने कतिपय क्षेत्रमा चाहिँ इन्डियामा भनौँ न भारतीय क्षेत्रमा त्यहाँ बोल्डर नपाइने भएको हुनाले जियो ब्याग्स पर्कोपाइन भन्ने प्रविधि हुन्छ, त्यस्ता प्रविधि प्रयोग गरेर पनि इन्डियामा काम गरेको स्थिति छ।
जस्तो नेपाल जस्तो भूमण्डल यहाँले पनि भन्नुभयो र नदीको बहावहरू अत्यन्त छिटो छिटो प्रत्येक वर्षहरूमै परिवर्तन हुने, नदीले धारा परिवर्तन गर्ने ठाउँमा चाहिँ यहाँहरूले बनाएका संरचनाहरूले कति लामो समयसम्म थेक्छन् भन्ने यहाँहरूको विश्वास छ?
यसमा चाहिँ अब मुख्य गरेर हाम्रो जुन निर्माण सामग्री प्रयोग गर्छौँ हामीले बोल्डर जे तार, त्यसको गुणस्तरमा धेरै कुरा भर पर्ने हुन्छ एउटा कुरो, र प्रविधि हामीले कस्तो खाले प्रविधि प्रयोग गर्छौँ त्यसमा पनि भर पर्ने हुन्छ र नदीको बहाव हेरेर त्यही अनुसारको प्रविधि हामीले प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै गरेर नदीको जुन बढी चाहिँ धार भएको क्षेत्र जहाँ बहाव बढी छ त्यस क्षेत्रमा चाहिँ अब हामीले ठुलो ढुङ्गा र कङ्क्रिट ब्लक राखेर पनि हामीले काम गर्नुपर्ने स्थिति छ र हामीले गरिरहेका पनि छौँ र हाम्रो चितवन जिल्लामा पनि हामीले र चितवन जिल्ला र नवलपरासी जिल्लामा हामीले त्यसको प्रयोग पनि गरिरहेका छौँ।
जस्तो केही गुनासो पनि छ नि त, हामीले यत्रो लामो समयसम्म धेरै वर्षदेखि 66 सालदेखि आजसम्म हामीले काम गऱ्यौँ होइन, तर धेरै पैसा चाहिँ खर्च भयो, हुनुपर्ने काम भएन भन्ने खालको गुनासो छ। के काम गर्न हामीले अप्ठ्यारो, भूगोलको हिसाबले अप्ठ्यारो हुने हो कि के हो?
अप्ठ्यारो होइन, मुख्य गरी यो नदी नियन्त्रण भन्ने कुरा एकदम अत्यन्त महँगो प्रविधि हो, ठुलो धनराशिको आवश्यकता पर्ने र हामीलाई जुन प्राप्त बजेट न्यून भएको कारणले गर्दाखेरि समस्याहरू जति समस्याहरू छन्, समस्या धेरै छन्, जनताको चाहना धेरै छन्, यी सबै समस्याहरू एकैचोटि समाधान गर्न नसकेको पक्कै पनि हो।
महँगो प्रविधि हो।
तर हामीले विगत वर्षमा मैले अघि पनि भनिसकेँ, नारायण चितवनतर्फ 15 किलोमिटर र नवलपरासीतर्फ हामीले 10 किलोमिटर नारायण नदीमा तटबन्ध गरेका छौँ। त्यसको कारणले गर्दा धेरै हाम्रो क्षति न्यूनीकरण भएको छ, स्थिति छ। यदि तटबन्ध नगरेको भए योभन्दा बढी क्षति हुने स्थिति थियो पक्कै पनि।
जस्तो अब यहाँहरूले विगतदेखि अहिलेसम्म काम गर्दै आउनुभयो र अहिले आएर चाहिँ अब यो आयोजनाले एउटा गुरु योजना पनि निर्माण गरेर करिब करिब स्वीकृति भइसकेको अवस्था छ भन्ने हाम्रो जानकारीमा पनि छ, यसको बारेमा बताइदिनुहोस् न,
अब हामीले दीर्घकालीन रूपमा नदी नियन्त्रण गर्ने सोच अनुसार पूर्वी राप्ती नदी नियन्त्रण कार्यको र नारायण नदी नियन्त्रण कार्यको गुरु योजना हामीले सम्पन्न गरी स्वीकृत पनि गरिसकेको स्थिति छ।
के छ यसमा?
यसमा चाहिँ हामीले मुख्य गरेर चितवनतर्फ अब नारायणी नदीको पुल छ नि, नारायण बजारको पुलदेखि गोलाघाटसम्मको करिब 35 किलोमिटर क्षेत्रमा व्यवस्थित रूपमा तटबन्ध गर्ने कार्य छ भने नवलपरासीतर्फ नारायणी पुलबाट विनय त्रिवेणीसम्म करिब 60 किलोमिटर क्षेत्रमा तटबन्ध गर्ने हाम्रो योजना छ।
हजुर,
त्यसै गरिकन पूर्वी राप्ती नदीमा मकवानपुर जिल्लाको हेटौँडा क्षेत्रको सामरी पुलदेखि चितवनको मेघोली भरतपुर महानगरपालिका वार्ड नम्बर 28 मेघोलीको गोलाघाटसम्म करिब 105 किलोमिटर क्षेत्रको हामीले समग्र गुरु योजना तयार गरेका छौँ।
यो योजना कसरी आयो? तपाईँहरूको आयोजनाले मात्रै आयो कि अरू यहाँको राजनीतिक दलहरू, यहाँको स्थानीय सरकारहरूले पनि यसमा चाहिँ इन्फोर्स गरे कि के छ यसको बारेमा?
पक्कै पनि यो नारायण नदी र हाम्रो राप्ती पूर्वी राप्ती नदीको समग्र व्यवस्थापन यो क्षेत्रको विकासको आधार हो। त्यस हुनाले यहाँका जनप्रतिनिधि, माननीय सांसदहरू, राजनीतिक नेतृत्वहरूको पनि चासोको विषय पक्कै पनि हो। उहाँहरूको पनि पक्कै नै प्रयास भएकै छ यसमा र त्यसमा चाहिँ हाम्रो कार्य आयोजनाले र हाम्रो विभागले र हाम्रो मन्त्रालयले पनि यसमा चाहिँ सकारात्मक हिसाबले हामीले कामहरू अगाडि बढाएको छ। पक्कै पनि नेतृत्व, यहाँको राजनीतिक नेतृत्वको योगदान त पक्कै पनि छ।
यो गुरु योजना अनुसारको काम चाहिँ कहिलेदेखि सुरु होला?
यसमा गुरुयोजना सुरु गर्नुभन्दा अगाडि हामीले अर्थ मन्त्रालयबाट बहुवर्षीय ठेक्काको स्रोतको सुनिश्चितता गर्नुपर्ने हुन्छ।
हजुर,
त्यसको लागि हामीले अति आवश्यक चिज नगरी नहुने चिज चाहिँ गुरुयोजनाको तयारी एउटा, र यो चाहिँ निकुञ्ज क्षेत्रमा पर्ने भएको हुनाले EIA पनि सम्पन्न गर्नुपर्ने हुन्छ। त्यसो कारणले हामीले अब EI Narayan नदीको गुरुयोजना स्वीकृत भइसक्यो र EIको पनि हाम्रो अन्तिम रिपोर्ट पेश गर्ने हामी तयारीमा छौँ। यी सब कार्य भइसकेपछि र जग्गा प्राप्ति अन्तर्गत हामीले मुआवजा दिने हाम्रो पोलिसीमा छैन। त्यसो हुनाले हामीले स्थानीय जनताहरू, स्थानीय सरकारलाई हामीले चाहिँ जग्गाको सहमतिको लागि हामीले त्यहाँ उहाँहरूलाई तयारीमा राखेका छौँ। उहाँहरूले त्यो प्रक्रिया पुरा गर्दै हुनुहुन्छ। यी सब प्रक्रिया पुरा भइसकेपछि हामीले अर्थ मन्त्रालयमा बजेटको सुनिश्चितताको लागि पेश गर्छौँ। तत्पश्चात यसको बहुवर्षीय ठेक्काको प्रक्रिया सुरु हुन्छ।
यो त भयो गुरु योजनाको काम। अब गुरु योजनाको काम सुरु हुँदै गर्दाखेरि केही समय लाग्ला। यो बिचमा फेरि विपद त आउन सक्ने सम्भावना रह्यो जहिले पनि होइन।
लाग्छ।
यहाँ त असोजमा बाढी आएको पनि इतिहास छ नेपालका नदीहरूमा। त्यस कारणले गर्दा यो बिचमा आउने विपदलाई कसरी सामना गर्दै हुनुहुन्छ, कसरी व्यवस्थापन गर्नुहुन्छ?
अब हामीसँग उपलब्ध भएको जुन चालु आर्थिक वर्षको बजेट छ त्यसलाई हामीले प्राथमिकीकरण गरेर स्थानीय सरकारको सहयोग र समन्वयमा हामीले काम गरिरहेका छौँ होइन। अब चालुमा हामीलाई अब चितवनतर्फ अब न्युरोचोक र जुन सिसै भरतपुर महानगरपालिका वार्ड नम्बर 26 को सिसै क्षेत्रमा ठुलो जोखिम सिर्जना भयो र हामीले न्युरेचोक मेगोली क्षेत्रमा केही न्यूनीकरण गर्न हामीले सफल भएका छौँ भने सिसैमा लाई तत्काल हामीले काम गर्नुपर्ने स्थिति छ। यो आर्थिक वर्षको अन्तिमसम्म हामीले काम गरेन यदि नसकेको खण्डमा त्यहाँ ठुलो समस्या आउने हामीले देखेका छौँ।
यही वर्ष गर्छौँ हामीले त्यो चाहिँ।
यसको लागि हामीले बजेटको हामी अभाव छ, त्यसो हामीले बजेटको माग गर्ने प्रक्रिया हामी छौँ।
र अन्त्यमा नदी तटीय क्षेत्रका जनता नै तपाईँहरूका उपभोक्ता हुन् होइन, उनीहरूलाई तपाईँको भनाइ के छ?
हजुर। अब मेरो भनाइ के छ भने अब नदी जुन छ यो भनेको नदी नियन्त्रण कार्य भनेको जटिल कार्य हो। एकातिर ठुलो धनराशि खर्च हुने भने अर्कोतर्फ यसको संरक्षण पनि प्रमुख कुरा हो। यहाँ चाहिँ अब नदी हामीले तटबन्ध बनाइसकेपछि यसको संरक्षण चाहिँ गर्ने दायित्व स्थानीय सरकार, स्थानीय जनताहरूको हुन आउँछ। यसो मेरो आग्रह के छ भने उहाँहरूले पनि यो नदी तटबन्ध बनिसकेपछि यसको संरक्षणमा बनिसकेपछि पनि यसको संरक्षणमा विशेष ध्यान दिन जरुरी छ।
बन्दै गर्दा र बनिसके पछाडि।
जस्तै त्यसमा वन जङ्गल लगाउने, जस्तो वृक्षारोपण गर्ने, यी सानसाना कार्यहरू स्थानीय सरकारले, जनसमुदायले गर्न सक्ने स्थिति, गर्न सक्ने नै कार्य हो। यसमा उहाँहरूको सक्रिय सहभागिताको हामीले अपेक्षा गरेका छौँ।
समय र संवादका लागि धेरै धन्यवाद यहाँलाई।
Thank you. यहाँले पनि मलाई मौका दिनुभयो। हाम्रो आयोजनाको जुन क्रियाकलाप, हामीले गरेका कामहरूको बारेमा जानकारी गराउने, हाम्रो भावी योजनाको बारेमा प्रकाश पार्ने मौका दिनुभयो, त्यसको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु।
नारायणी र राप्ती यस क्षेत्रका बासिन्दाका लागि विकासको एउटा मूल आधार पनि हुन्। त्यसकारणले यी नदीको व्यवस्थापन गर्ने र तटीय क्षेत्रका बासिन्दाहरूलाई यसमा समाहित गरेर उनीहरूलाई बचाउ हुने खालका कार्यक्रमहरू ल्याउनु नै आजको आवश्यकता हो। कार्यक्रम तपाईलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोस् एबी न्युज खबर। नमस्कार।